ल, म चाहिँ यो सभापोखरी धार्मिक क्षेत्रमा छु। आज जनै पूर्णिमाको दिन ठुलो मेला लागिरहेको अवस्था छ। यो मेलामा यस्तो छ, यहाँको चाहिँ टहराहरू यसरी निर्माण गरेको छ, भर्खर भर्खरै निर्माण गरेको रहेछ यो पनि। यहाँ माथि चाहिँ हामी यो अलिक माथिल्लो बेल्टमा गइसकिसकेपछि सभापोखरी कस्तो छ भनेर त्यहाँबाट देख्न सक्छौँ। अब यो एउटा जम्मै दुईवटा पार्टी, तिनवटा पार्टी हालेको छ। यहाँ उतापट्टि छ एउटा, म तपाईँहरूलाई देखाउँछु। यो उँधो पनि अवस्था यस्तो छ, भेडागोठमा बस्नु परिरहेको अवस्था छ। यसरी चाहिँ पर्यटकहरू हुनुहुन्छ प्रशस्तै। यस्तो छ स्थिति।
होइन, त्यो त गाउँले साथीहरू पनि अलि त्यो पार्टनर हुनुपर्छ, नत्र बाहिरको मान्छे त।
यसमा चाहिँ केही गर्नु आवश्यक छ। केही साथीहरू यसरी टेन्ट लिएर पनि बस्नुहुन्छ, तर यो बोकेर ल्याउनु धेरै गाह्रो छ। यहाँ ज्यान लिएर आउनै धेरै समस्या हुन्छ। शौचालय पनि धेरै टाढा भएको छ। शौचालय पनि अलिक नजिक अलिक व्यवस्थित चाहिन्छ। राति जाने बाटो नि अत्यन्तै हिलो छ, शौचालय जाने बाटो पनि भिजेर आएका पर्यटकहरू यस्तो हिलोमा धेरै गाह्रो हुन्छ।
खै त्यहाँभित्र लगेको हिजोको ट्रेनको सबै निकाल्नु भयो।
कुन ठाउँबाट आउनुभएको हजुरहरू?
खाँदबारी।
खातबारीबाट। यो सबै पुरै डोकोमै लिएर आउनुभयो है?
हजुर।
हो, यो भनेपछि चाहिँ प्रहरी डिएस साहबहरूको सामान हो?
हजुर।
ए ल, योचोटि चाहिँ डिएसपी साहबहरू पनि आउनुभएको थियो।
खै म्याटिसहरू यति हो त।
ल, यो चाहिँ हाम्रो फोटो, यो सभा पोखरीको दृश्य देख्दै हुनुहुन्छ। बिचमा बसेर चाहिँ यहाँ पूजा गरिरहेको स्थिति छ। धेरै भक्तजनहरू हुनुहुन्छ। यो बिचको ब्यासको छेउको कुरा पार्टी, यो चाहिँ ढाकर भन्छ यसलाई। यहाँ चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, यी रामबहादुर तामाङ लगायतको टिम। यहाँ चाहिँ हामीलाई खाना खुवाउनु हुने। यो चाहिँ एउटा वासस्थान हो सभा पोखरीको, यस्तो छ। यो चाहिँ धर्मद्वार, धर्मद्वार यस्तो छ। यसलाई यसरी दाहिने पारेर फर्केर आउँदा चाहिँ त्यो गर्ने रहेछ। यो धर्मद्वारको पार्टी।
भगवानको दर्शन गरियो। कास्टी काटिसक्नुभयो हजुरहरूले पनि।
होइन, अब सक्यो।
सक्यो सक्यो सक्यो, अब अलिअलि ओह्रालो ओह्रालो छ।
अब हामीसँग सञ्चारकर्मी मित्र नै हुनुहुन्छ। हामीलाई फोटो भिडियोको त्यति धेरै चिन्ता गरिरहनु पर्ने अवस्था छैन। उहाँले समय, परिस्थिति, पोज सबै हेरेर बेला बेलामा खिचिदिइहाल्नु नै हुनेछ।
हस् हस्। यो चाहिँ सभापोखरी जाँदा राते ओढारको दृश्य है। ल, सिडो साहबको यात्रा रमाइलो भयो। राते ओढारमा एउटा चिन हो।
सभापोखरी माईको कृपा प्राप्त भयो। सकुशल सम्पूर्ण टिम आराम कुशल साथ फर्किन पाइयो।
ल, हामी चाहिँ राते ओढारबाट अगाडि बढ्यौँ। यो चाहिँ 4022 मिटर हाइटमा छ। यो चाहिँ एकदम यो घाँस भएको चाहिँ मैदान हो। यो फुल यस्तो फुल छ। यो धेरै थरी फुल फुल्थ्यो पहिला, सयौँ थरीको फुलहरू फुल्थ्यो। अहिले चाहिँ अलिक फुल कम देखिएको छ, थोरै जातको फुलहरू मात्रै फुलेको छ। यो यस्तै हो कुहिरो, यो सधैँ कुहिरो लागिरहन्छ सभा पोखरीमा, फिस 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 पानी आइरहन्छ। यहाँ उग्रिनु र घाम लाग्नु चाहिँ बिरलै मात्रै हुने हो। यस्तो छ बाटो, यस्तो छ। यस्तो घाँसै मैदान भएकोले यहाँ धेरै भेडाहरू पाल्ने गरिन्छ। यो सभापोखरी सभापोखरी भनिन्छ, सबै ठाउँ राम्रो हुँदैन। यस्तो ढुङ्गाहरू पनि हुन्छ, धेरै विशाल विशाल ढाडहरू पनि हुन्छ, यस्तो हुन्छ। यस्तो ठाउँ पनि छ है, फुल फुलेको हुन्छ। यसरी जडीबुटी यस्तै बिचमा यसरी जडीबुटी हुन्छ, साइडतिर सबै जडीबुटीहरू। अब यो अगाडि हेर्ने भने चिमलहरू, अब यो चिमल सुरु हुन थाल्यो। अब सभा पोखरीलाई अझै नजिकबाट निहाल्दा त्यो चाहिँ हामी अलिक टाढा छौँ, सेलेले फेलेले कटेर अझै उता आइसक्यौँ। अब हामी यता यो चाहिँ चलित्रे भिरतिर हामी अघि बढिरहेका छौँ। बाह्रबिसीको बाटो हामी फर्किँदैछौँ। यसलाई चाहिँ यसरी पनि हेर्न सकिन्छ है। यो चाहिँ अब सानो सानो बिरुवाहरू छ, यो अलिकति हाइट कम भएपछि अघि हामी 4000को हाइटमा थियौँ भने अहिले हामी झरिसकेका छौँ। हामी अहिले 3800को हाइटमा लगभग आइसकेका छौँ, 3700को हाइटमा। यो हाइटमा आइसकेपछि यता सानो खाले बिरुवा, यसलाई चिमल भन्छ, अलिक सानो खालको सालधुपहरू पनि हुन्छ। यो सायद सालधुपहरू होला। यो सालधुप एरियातिर हामी आइपुगेका छौँ। अब हामी यो सालधुप एरिया सकिएपछि यसपछि हामी अलिक तल पुगेपछि चिमलै चिमल भएको ठाउँतिर पुग्छौँ। यो चाहिँ सालधुप हो कि चिमल हो मलाई थाहा भएन है। यस्तो छ। यो चाहिँ दाउराको रूपमा प्रयोग गरिन्छ। सभा पोखरीको लागि दाउरा खोज्न पर्यो भने यही नै हो। यो पुरै जङ्गल छ, पुरै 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 यही मात्रैको बिरुवा छ। अनि यहाँ चाहिँ यो बाटो हो, बाटोको माथि हेर्नुहुन्छ भने सबै यही मात्रै बिरुवा, यही मात्रै बिरुवा। यहाँ नजिकै हेर्नु होला, यो बिरुवा छ, योभन्दा अरू केही नै छैन कतै। ल यस खालको बिरुवा ढकमक्क चाहिँ फुल फुलेछ यो सभापोखरी क्षेत्रमा। सबै एकै खालको फुल फुलेछ यता चाहिँ। ल यो फुल बगैँचाबाट हामी अलिक उँधो झर्दैछौँ। अब हामी यता यो चौतारोतिर। ल यो चाहिँ बलौटे डाँडा भन्छ। यो 4000 मिटरभन्दा कम हाइटको छ। यो चलित्रेको चलित्र यो चाहिँ हेर्नुहोस् है, यहाँ यो चाहिँ के छ भने अहिले उघारो छ। उघारो भनेको चाहिँ कुहिरो नलागेको अवस्थामा छ। यो कति बेला कुहिरोले छोप्छ यो थाहा हुँदैन। यो भिर चाहिँ फाकुवादेखि सुरु हुन्छ। फाकुवादेखि सुरु भएर यो भिर बिखबारीमा गएर टुङ्गिन्छ। यो भनेको पुरा एक दिनको यात्रा हो, अझ बढीको यात्रा हो। नसक्नेलाई यही यात्रा 2 दिनको हुन्छ। यो बिचमा चाहिँ बस्न, खान, पानी लगायत धेरै असुविधा भएको कारणले पनि यहाँ यात्रुहरूले अलि असहज महसुस गरिरहेका छन्। ल हेर्नुहोस् न हजुरहरू, यी चलित्रेको चलित्र एकैछिनमा कुहिरोले ढाक्यो। हेर्नुहोस् त, हामी यहीँ छौँ, नजिकै छौँ, हामी यात्राका क्रममा छौँ। यी चलित्रेलाई चाहिँ सर्लक्क ढाकिँदै गयो कुहिरोले, एकैछिनमा उँधो खुल्ला छ। अब हामी त्यहाँ पुग्दा यो लगभग लगभग खुल्ला नै हुन्छ। त्यो भएर चलित्रेको यही चलित्र छ क्या। यो ठ्याक्कै 3709 मिटर उचाइमा पर्छ र यसलाई यो चलित्रे भिरदेखि उँभोको चाहिँ बिरुवा नै अर्कै जातको अनौठो हिमाली बिरुवाहरू हुने भएकोले र यो तल्लो क्षेत्रतिर चाहिँ अलिक लेकाली बिरुवाहरू हुने भएकोले पनि यो धेरै ठुलो चलित्र देखाउने भएकोले पनि यसलाई चलित्र भिर भनिएको भन्ने कुरा छ। चलित्रलाई यति बेला पुरै कुहिरोले ढाकेको छ। छिनमै कुहिरो आउने छिनमै जाने भएकोले हामी त्यो भिरको टुप्पोतिर पुग्दा फेरि लगभग कुहिरो हराइसक्ने हामीले आकलन गरेको छौँ। हेरौँ त्यहाँ मध्य चलित्रे आइपुग्दा नि हो हजुरहरू, यस्तो छ नि, पुरै कुहिरोले ढाक्यो, संसार केही देखिएन, रमाइलो भयो। कता भिर कता पार सबै मैदान भयो। मात्र एउटा यहाँ साइनबोर्ड देखियो चाहिँ चलित्रे भिर, अब सावधानपूर्वक हिँड्नु होला भनेको देखियो, मजै भयो। न काल लाग्थ्यो होला, अब टुप्पामा पुग्दा पनि यो कुहिरो लाग्छ नै, यही खुसी कुरा छ।